एभ्रिवान, I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ बज्यो 3 बजेर 52 मिनट भएछ, त्यो अलमोस्ट 4 बज्न लागिसकिसकेको छ होइन। सो मैले चाहिँ भर्खर भिडियो सुरु गरेँ होइन। अनि गर्मीले साथीहरू यस्तो गर्मी होइन। अनि म चाहिँ भर्खर रुममा आएँ है। सो अनि त्यसपछि बिहान मैले त्यो अन्डाको सेतो भाग चाहिँ खाएर गएको थिएँ कि, अनि रानी रानी चाहिँ थियो कि, सो त्यो र चिउरा भोटिदिएको छु होइन। सो भरे मेरो बहिनी अब एकैछिनमा आइपुग्छ होइन, 4 बजी त आयो होइन। सो मेरो बहिनी आउँछ, बहिनी आएको धाइया पनि जसले भए पनि खान्छ होइन। अनि बाहिर साथीहरू एकदमै धेरै डेन्जर घाम लागिरहेछ है। बाहिर त हिँड्नै नसकिने, निस्किनै नसकिने कि डेन्जर घामले है पागल बनाइदिन्छ भने। अनि त्यसपछि तपाईँहरू के कस्तो हुनुहुन्छ है, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि मेरो पनि ठिकठाकै छ, यस्तै हो है। गर्मीले दिन चार भन देखिसकिसक्यो होइन। अनि त्यसो अरू केही छैन साथीहरू है। सो त्यसो चाहिँ अब म चाहिँ के, अनि त्यसो चाहिँ के मैले चिया सिड अस्ति चाहिँ खाने गरेको थिएँ कि, अनि चिया सिड खाए पछाडि चाहिँ मलाई चाहिँ पिसाबले पोल्यो कि जस्तो लाग्यो कि। सो त्यही भएर अनि मैले चाहिँ चिया सिड चाहिँ खान छोडिदिइसकेँ अहिले चाहिँ होइन। चिया सिड पनि टन्नै छ त्यहीँनिर होइन। अनि त्यसपछि के अरे उयो के भन्छ, सरी, बिटरुट जुस पनि मैले चाहिँ खाएको छुइनँ अहिले चाहिँ, 5-6 दिनको लागि अभोइड गरेको छु, किनभने मलाई चाहिँ पिसाबले पोलिरहेको थियो कि हिजो र अस्तिको दिन कन्टिन्यू 2 दिन है। सो केले रहेछ भनेर अनि मैले चाहिँ यस्तो चेक गर्नलाई अनि मैले चिया सिड र पानी ए उयो बिटरुट जुस अनि त्यस्तो सबै छोडिदिइसकेको छु। त्यो जे जे खान्थेँ नि त्यो चाहिँ मैले सबै अहिले चाहिँ छोडिदिएको छु होइन। प्लेन पानी मात्रै पिइराखेको छु। अल्छी लाग्यो आमा, यो त छिट्टो बढ्दो रहेछ नि त यो उसको त त्यो यहाँ माथि आइपुगिसकिसक्यो है तिते करेला। अनि अहिले त अब हेर्न निस्किन भ्याइन्थेन होइन, अहिले अब निस्किन्छु म, गाह्रो छ। सो अब चाहिँ म चाहिँ फर्स्टमा नुहाउँछु होइन। नुहाउनु चाहिँ म अघि बिहान पनि नुहाएको होइन, तर गर्मी एकदमै डेन्जर छ नि त, बाहिर एकदमै डेन्जर घाम छ होइन। सो फेरि पनि म चाहिँ नुहाउँछु होइन। नुहाएर अनि कपाल चाहिँ नुहाउँदिनँ, किनभने दुई टाइम हुन्छ नि त, अघि पनि कपाल नुहाएको होइन। सो त्यही भएर कपाल चाहिँ नुहाउँदिनँ, तर जिउ चाहिँ म नुहाउँछु। अब एकदमै गर्मी छ होइन, सक्दै सक्दैन त बस्ने के गर्नु होइन। सो त्यही भएर अब म चाहिँ जिउ चाहिँ नुहाउँछु होइन। अनि यतानिर पानी के के छ अब म खोजेर खान्छु होइन, त्यसपछि चाहिँ म नुहाउँछु होइन। यहाँ बाहिर हेर्नु त घाम कस्तो छ, यस्तो डेन्जर घाम लागेको छ कि यो कुहिरो पनि लागेको छ, घाम पनि यस्तो डेन्जर लागेको छ। अनि यता तल्लोपट्टि चाहिँ खोर्सानीको बिरुवाहरू सारिदिने यताउता भनेर अघि चाहिँ म निस्केको थिएँ, फेरि मैले सारिनँ। अब अहिले म हेर्छु होइन। अनि त्यसपछि यहाँनिर चाहिँ मैले उयो बनाइदिएको छु, अन्डा र चाउचाउ, ए अन्डा र उयो बनाइदिएको छु, चिउरा बनाइदिएको छु। यो चाहिँ मेरो बहिनीले भरे खान्छ होइन। अनि त्यसपछि यहाँबाट चाउचाउ पनि छ, अब चाउचाउ पनि खान्छ कि खाँदैन आइडिया थाहा छैन। अनि यो चाहिँ अस्ति नै पापा मम्मीले पठाइदिनु भएको केरा के हामीलाई, यहाँ हेर्नु न पाक्न सुरु गर्यो कि, ए केरा चाहिँ पाक्न सुरु गरिसकिसकेको छ है। अनि यहाँ एउटा पाकेको छ, अघि मेरो बहिनीले एउटा पाकेको खाएर गयो होइन। सो केरा चाहिँ पाक्न सुरु भएको छ होइन। अनि त्यसपछि भोलि चाहिँ माघे सङ्क्रान्ति, ए सरी के सङ्क्रान्ति पो रे, भोलि चाहिँ रहेछ के सङ्क्रान्ति पो हो, बिर्सेँ मैले, साउने सङ्क्रान्ति के, भोलि साउने सङ्क्रान्ति रहेछ है। अनि त्यसपछि अघि नै म तल त्यहाँ आउँदै थिएँ, सन्जु दिदीले पो साउने सङ्क्रान्तिमा के के गर्ने भन्नुभयो कि। अनि त्यसपछि पो ए सङ्क्रान्ति पो हो भनेर म त थाहै थिएन भने, अनि खोइ मलाई त यादै थिएन भनेर मैले लाठी भोलि त साउने सङ्क्रान्ति हो नि त भन्दै भन्नुहुँदै थियो होइन। गर्ने चाहिँ हामीहरू केही पनि होइन होइन, तर भोलि चाहिँ साउने सङ्क्रान्ति रहेछ के, थाहा थिएन मलाई होइन। ल यस्तै साथीहरू, अरू केही पनि छैन है। सो अब म चाहिँ फटाफट नुहाउनु जान्छु, नुहाएर आएर आज चाहिँ म एकैछिन पढ्नुपर्ने छ होइन, किनभने पढेको छैन, नपढेको धेरै दिन भइसक्यो नि त। एकैछिन म चाहिँ नुहाएर आएर पढ्छु। अनि त्यसपछि अर्को मेन कुरा भनेको त के प्रब्लम छ भने साथीहरू, बत्ती गएको छ, फेन छैन। नत्र त फेन भए त यस्तो साह्रो गर्मी पनि हुँदैन थियो। बत्ती गएको छ, फेन छैन, यति गर्मी छ नि। सो त्यही भएर म चाहिँ नुहाउनै पर्ने छ होइन। त्यही भएर अब चाहिँ फटाफट नुहाएर आउँछु म चाहिँ। ल अहिले चाहिँ पुरै रात पऱ्यो है। सो हामी चाहिँ मेरो बहिनी र म चाहिँ छतमा निस्केको कि, त्यहाँ पर त हेर्नु न पुरै ढाप ढाप र धिप धिप गर्दैछ है। सो अनि तल त बस्नै सकिँदैन कि गर्मीले, अनि त्यही भएर हामीहरू चाहिँ यहाँ छतमा निस्केको है। यहाँ बस्नु चाहिँ आनन्द आउँछ। यहाँ तल्लो छतमा बसेको कोहरू आएर छ्याउला गरेर, त्यही भएर हाम्रो पनि यता माथि निस्केको कि। यो चाहिँ सबभन्दा माथिको छत हो कि, टप छत है। सो मेरो भाइ चाहिँ आएको छैन कामदेखि अहिलेसम्म। के गर्न आएको यो कौसीमा? म त रिस पो उठ्छ।
खै के के हो के के मान्छेले फोहोर गर्ने साथीहरू।
हिजो प्यासी बाढ भने होइन,
वा तल।
आज हेर्नु भएको छ, उस्तै छ।
कस्तो मजाले मैले त्यहाँ तल सफा गरिदिएको थिएँ कि त्यो छत।
सफा पच्दैन क्या यिनीहरूलाई, सफा पच्दैन।
तर यहाँ बस्ने मान्छेहरू यस्तो फोहोरी फोहोरी, यस्तो नराम्रो नराम्रो छ नि साथीहरू, यस्तो नराम्रो नराम्रो छ, पुरै फोहोर गरेर हिँड्छ। अब छ्या, घर चाहिँ कसरी बनाएर बस्छ यो मान्छेहरू? अलिकति आफू बसिसकिसके पछाडि जुनसुकै ठाउँ पनि अलिकति राम्रो गर्नुपर्छ क्या भन्ने मेरो चाहिँ मान्यता हो। हुन त कोही त कोठै त बढाउँदैन, अब के भन्नु छ, गाह्रो छ साथीहरू। तनाव तनाव चाहिँ गोजीमा 2 रुपियाँ छैन भने जस्तो। ल, हामी चाहिँ छत आएको छौँ है। अब भरे भरे झर्छौँ, कतिखेर झर्छौँ होइन। टाउको पनि त्यतिखेर रिङ्गटै चल्यो मलाई त। अब चाहिँ बस्छौँ बस्छौँ बस्छौँ, अनि अहिले भरे मेरो भाइ आउँछ। मेरो भाइ आइसकिसके पछाडि चाहिँ भाइसँग फेरि बस्छौँ आधी घन्टा जति।
Then we are heading towards home. We are heading towards home, okay?
अनि त्यसपछि चाहिँ जाने तलतिर, नत्र त्योभन्दा अगाडि गइँदैन।
ठेलामा नहुला है, वाटरमेलन किन्न नजाऊँ। अब त पाउँदा त पाउँदैन।
आखिर ल्याऊ भनेर भन्नुपर्छ।
अब पाउँदैन, सपमा मात्रै पाउँछ कि त्यो ठेलामा पाउँदैन, एकदम महँगो हुन्छ कि सपमा त 90-100 रुपियाँ केजी हुन्छ। अनि कसले किनेर खान्छ त्यस्तो महँगो?
नखाने नखाने, आज खाने होइन नि त, भोलि बिहान खाने हो।
भोलि बिहान पनि पाउँदैन, बेलुका बेलुका खान पाउँछ कि, अब पाउने टाइम गइसक्यो।
ल ल ल साथीहरू, अब चाहिँ शान्ता दिदीलाई पनि यहाँ माथि सरेर आनन्द छ है। भाँडा र भुरा कतिवटा हो त्यो।
आनन्द, कति आनन्द होइन, कति आनन्द भएको हो।
अनि आनन्द नि। ल, अब चाहिँ एकैछिन हामी चाहिँ तल जान्छौँ।